देश विदेशमा छरिएर रहनुभएका श्रोता एवं दर्शकवृन्द, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म किशोर कुमार शर्मा समाजसेवीको तर्फबाट नमस्कार टक्र्याउँदछु। आज देशमा भएको समस्या र देशमा भएको विकराल परिस्थितिहरूले मान्छेका आँखा रसाएका छन् र पीडाले छटपटिएको अवस्था छ भन्ने कुरा यहाँहरूले अवगत पाइसक्नु भएको छ, जानकारी भइसकेको छ। तर पनि यो जानकारीको टुङ्गो नलाग्दा बडो दुःख र जनताका आँखाभरि आँसु आँसु, मानवका आँखाभरि आँसु आँसु भरिएका छन्। घटना चितवनको कङ्गारू होटेलमा भएको पत्रकार शालिग्राम पुडासैनीको मर्माहत विभत्स हत्या या आत्महत्या, यो कुराले आज देशमा जरजर न्याय र अन्यायको पीडा खेपिरहेको छ। न्याय कता छ भनेर खोजिरहेको छ र अन्याय घुसेर अन्यायले पेलिरहेको छ भन्ने पनि आभास भइरहेको छ। मानवले आफ्नो रगतै बिर्स्यो, मानवले आफ्नो नैतिकता बिर्स्यो, मानवले आफ्नो सत्यता बिर्स्यो, इमान्दारी बिर्स्यो र आफूले गर्नुपर्ने कर्तव्य बिर्स्यो। यस्तै विभिन्न कर्तव्य, नैतिकता, चरित्रवान, आत्मसम्मानका कुराहरू गरेर देश र जनताको सामु भगवानको रूपमा चिनिन पुगेका रवि लामिछाने र शालिग्राम पुडासैनीको आज बडो दुःखपूर्णको अवस्था हामीले देखिरहेका छौँ। शालिग्राम पुडासैनी हामीबाट बिदा भएर जानु भइसकेको छ। उहाँको आत्माले अझै शान्ति पाएको छैन, किनभने उहाँलाई अझै यहाँबाट कुनै निर्णय भएको छैन। धरतीमा अझै पनि धेरै कुरा ओझेलमा पारिएर असत्यका कुराहरू अगाडि बढेका छन्। विभिन्न मिडियाहरूका कुरा आए, न्यायिक छलफलका कुराहरू आए, सिबिआईका कुराहरू आएका छन्। मानवले मानव भुलेको अवस्था छ। यो अवस्था कसरी आइरहेको छ? विश्वभरिका मानवमा रातो रगत बगिरहेको छ र मानवले नै समाज बनेको छ, मानवले नै सहर बनेको छ, मानवले नै देश बनेको छ, मानवले नै विश्व बनेको छ र मानवबाट नै हरेक कुराको निर्माण भएको छ। मानवले नै पदको, न्यायको, सत्यको, असत्यको कुराहरू आफैले गरेका छन्। हामी यीबाट धेरै चुकिरहेका छौँ। सत्य हामीले जहिले पनि लुकाउन खोजिरहेका छौँ, तर सत्य कुनै न कुनै रूपमा ठुलै विस्फोट भएर आइदिन्छ। हामीले बिर्सेका छैनौँ, सायद धेरैले बिर्स्यो होलान्, तर मैले बिर्सेको छैन। 2072 सालको वैशाख 12 गतेको भुइँचालो, यो भुइँचालोले नेपालमा भएको सानो मुलुकलाई 12 प्रदेशमा टुक्र्याउने अवस्थामा सिर्जना हुने बेलामा त्यति बेला भुइँचालो गएर प्रत्येक नेपालीलाई एउटै देशको मालामा उनेको थियो। त्यस्तै मालामा उन्न मानवले सकेको छैन। जो नगर, तिमीहरू यसरी विवादमा नफस, यसरी नराम्रो काम नगर र आफ्नो देश, आफ्नो समाज, आफ्नो राष्ट्रलाई बचाऊ भनेर प्रकृतिले बार बार नेपालीहरूलाई आवाज दिइरहेको छ। त्यसमा पनि सत्य मानवहरू लागेर हरेक नराम्रा विकृतिहरूलाई जोगाएर, नराम्रा खराब कामहरूलाई जोगाएर आज देशमा भ्रष्टाचार, अनैतिक, दुःखद कुराहरू, एकले अर्कालाई लुटेका, एकले अर्कालाई ठगेका, एकले अर्कालाई पीडामा पुर्याएका व्यक्तिहरूलाई सजग बनाउन र नराम्रो काम नगर भनेर लागिरहेका ठुला खम्बाहरू दुई मध्ये एउटा खम्बा हामीबाट विलीन बनाइदिएको छन्। हामीले यसरी सरासर हेर्दा पनि यो सत्य हो भनेर फाँसी लगाएरै मारिएको भनेर किटान गर्न सक्ने अवस्था सिर्जना भइसकेको छ र कसैले कसैलाई फसाउन लागेको छ भन्ने कुरा पनि प्रष्ट रूपमा देखिसकिएको छ। यति हुँदाहुँदै पनि हामीहरूले किन यी कुरालाई सत्य तथ्यबाट अगाडि ल्याउन सकिरहेका छैनौँ? के साँच्चै हामी अब मानवबाट दानव भयौँ त? पक्कै हो त यो कुरा? यो कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। चाहे त्यो सरकारी वकिल होस्, चाहे ती न्यायाधीश हुन्, चाहे ती प्रहरीका ठुला बडा हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे सांसद हुन्, चाहे सानो एउटा झुपडीमा बस्ने गरिब कुनै नहोस्, के साँच्चै मानवता हरायो त? आज यो कुराको ठुलो चुरो रूप लिइसकेको छ। मान्छेले आज एउटा मान्छेलाई भगवान भनेर पुजिरहेका छन्। साँच्चै वास्तवमा कलीमा भगवानहरू जन्मिने गरेका छन्, गर्छन् पनि, तर सबै त्यस्ता हुँदैनन्। यहाँ के भयो भने राम्रो काम गर्नेहरूलाई सधैँ फसाउने र षड्यन्त्र गर्ने काम भइरहेको छ र यो कुरा हामीहरू कसैले पनि बुझेनौँ अथवा बुझेर पनि बुझ पचायौँ। के हामीलाई सम्पत्तिको खाँचो छ? के हामी दाल भात तरकारीको लागि यति धेरै रुनुपर्छ? यति ठुलो षड्यन्त्र मानवले मानवलाई किन गर्छ? किन भुलिरहेको छ कि मेरा पनि आफ्ना बालबच्चाहरू छन्, मेरो पनि आफ्नो संस्कार छ, मेरो पनि आफ्नो रीतिरिवाज छ, परम्परा छ, मलाई पनि त्यस्तो कुरा भोलि आपत आउन सक्छ। मैले आज खराब गरेँ भने त्यो खराबले मलाई दिनदिनै पोल्नेछ, त्यो खराब मैले सहन सक्ने छैन भन्ने कुरा किन मान्छेले बुझिरहेको छैन? यो पाठ हामीलाई 2072 सालको वैशाख 12 गतेको भुइँचालोले सिकाएको थियो। यस्तै भुइँचालोहरू देशमा बार बार आउने गर्छन् जब सत्य लोप हुन थाल्छ, सत्यमाथि असत्यले प्रहार गरिरहन्छ, टुलु टुलु सत्यले हेरिरहेको छ, असत्यले टाउकोमा मडारिरहेको छ। यो यथार्थ हाम्रै अगाडि, तपाईँ हाम्रै सामु उभिएको कुरा देखिसकिएको छ। कङ्गारू होटेलमा भएको यत्रो विवश घटनालाई मोडिएर रूपै अर्को बनाउन लागि छ। के साँच्चै तिनीहरूले न्याय गरेका छन् त? रवि लामिछानेप्रति न्याय भएकै छ त? न्याय हुने सम्भावनालाई किन बोल्न सक्दैनन्? यति धेरै दिन किन चाहिन्छ? सबै कुरा प्रष्ट त्यहीँ देखिएको भिडियोले बताइरहेको छ। यदि त्यो घटना आफ्नो भाइ, आफ्नो दाई, आफ्नो वरिपरिको कुनै व्यक्तिलाई भएको भए र त्यसरी नै त्यहाँ मारिएको भए अथवा त्यसरी नै त्यहाँ समस्या पारिएको भए के हुन्थ्यो होला भन्ने कुरा किन कसैले बोल्न सकिरहेको छैन? आज जताततैबाट आवाज आइरहेको छ। जुन न्यायालयले बोल्नुपर्ने यो कुरा बोलेको छैन, तर राष्ट्रभरिका विश्वदेखि लिएर आफ्नो देशभरिका जनताहरूले रवि लामिछाने निर्दोष छ भनिरहेको छ। हिजोसम्म रवि लामिछानेलाई साथ दिनेहरू आज पन्छिन पनि खोजिरहेका होलान् कोही कोही, तर त्यसले त्यो पन्छिएर समस्या समाधान हुँदैन। त्यसले झन् तिनीहरूलाई नै पोल्नेछ। जसले रवि लामिछानेलाई फसाउन लागिरहेका छन्, यो कुरा आफूले बुझ्नुपर्छ। भोलि यसको नतिजा मैले कसरी भोग्नुपर्छ भन्ने कुरा त्यसले आफैलाई थाहा हुन्छ। यसले बार बार पोलिरहेको हुन्छ। जसले असत्य काम गरिरहेको छ त्यसलाई कुनै न कुनै ठेस लागेकै हुन्छ र बार बार त्यसले पोलिरहेको हुन्छ। यस्ता उदाहरणहरू धेरै छन्, भनिराख्नु पर्ने जरुरी छैन। पहिला मानिसले मानव भएर मानवलाई बुझ्नु पर्यो र विश्वभरि यसरी नै चलिरहेको छ र यसरी मान्छेले मान्छेलाई नचिन्दा आज यो अवस्था आइरहेको छ। के मान्छेले मान्छेलाई चिन्नै छोडिसकेको हो त? अब राम पनि मानव थिए, अल्लाह पनि मानव थिए, येशू क्रिस्ट पनि मानव नै थिए र बुद्ध पनि मानव थिए। राम चरित्र मानव भनिन्छ, अल्लाह चरित्र मानव भनिन्छ, येशू चरित्र मानव भनिन्छ। मानवभित्र सबैतिर यही रहेको छ, तर दृष्टिकोण फरक फरक मात्रै हुन्। तर त्यहाँभित्र एउटा ठुलो सत्य छ, त्यो सत्यलाई गायब गर्ने काम कहिले पनि नगरौँ। यसले आफैलाई पोल्नेछ। आज सत्यलाई मोडिएर कटु सत्य बनाइराखिएको छ। यसले जो असत्यमा हिँडिरहेका छन् तिनीहरूलाई बार बार पोल्नेछ, बार बार पोल्नेछ, बार बार पोल्नेछ। रवि लामिछानेमाथि लगाइएका आरोपहरू सबै झुटा छन् भन्ने कुरा त्यो भिडियोबाट यथार्थ बुझ्न सकिन्छ। आज सम्पूर्ण देशवासी, वासी, विदेशवासी दाजुभाइ दिदीबहिनीहरूले त्यो भिडियोलाई बार बार केलाएर हेर्नुपर्ने जरुरी देखिएको छ। र यो जहाँसम्म यसको इन्भेस्टिगेसन पुगेको छैन भने यसको इन्भेस्टिगेसनको लागि सरकारले विभिन्न किसिमका प्रयोगात्मक कुराहरू र साधनहरू अपनाउनु पर्ने जरुरी देखिएको छ। यो इन्भेस्टिगेसन लासलाई उठाउनुभन्दा अगाडि नै गर्नुपर्ने थियो, त्यो इन्भेस्टिगेसन भएको छैन। मान्छेले हेरेको दृष्टिकोणबाट र चोटपटकको दृष्टिकोणबाट मात्र आकलन गरिनुभन्दा त्यहाँ बोलिएको र त्यहाँ भएको भिडियोले त्यहाँ भएका के के कारणले घटना घटेको हो र घटिएको हो, घटाइएको हो या घटेको हो भन्ने कुराको राम्रो पुष्टि गर्न प्रहरीले धेरै आनाकानी गरिरहेको अवस्था देखिएको छ प्रशासनले। यसमा जो जो भए पनि, जे जे भए पनि सत्य कुरा गरेर यसको निचोड निकाल्नुपर्ने हुन्छ। यहाँ दोष अब्जस गाली कसैलाई कसैले दिएर केही हुनेवाला छैन। यहाँ सत्य र असत्यको कुरा गर्नुपर्ने हुन्छ, सत्य बोल्न जान्नुपर्ने हुन्छ। यदि मैले बोलेका कुरा झुट छन् भने मलाई तपाईहरूले जे पनि गर्न सक्नुहुन्छ। मानिस धरतीमा जन्मिसकेपछि एकचोटि अवश्य मर्नुपर्ने हुन्छ, तर म त यहाँ चार चारचोटि मरेर बाँचेको मान्छे हो। म मृत्युको मुख मुखमा पुगेर यस धरतीमा बाँचिरहेको छु। त्यस कारणले मलाई सत्यले पछ्याइरहेको छ। म धनको लोभमा होइन कि सत्यको लोभमा हिँडिरहेको हुन्छु। म राजनीतिक लोभमा होइन कि म मानवको लोभमा हिँडिरहेको हुन्छु। मैले सत्य मानव बनाउन सक्नु पर्यो। मैले मेरो छोरालाई सत्य छोरा बनाउन सकौँ। मैले मेरो देशलाई सत्यवानको देश बनाउन सकौँ, रामकै देश बनाउन सकौँ, बुद्धकै देश बनाउन सकौँ, अल्लाहकै देश बनाउन सकौँ, येशू क्रिस्टकै देश बनाउन सकौँ, तर सत्यको देश बनाउन सकौँ। सबैमा सत्य छ, असत्य छैन। असत्य मानवले बनाएको छ। यो मैले कुनै दार्शनिक कुरा र धार्मिक कुरा गरेको छैन। यो यथार्थ बुझेका छौँ मानिसहरूले। प्रत्येक मानिसले एउटा ठेस लाग्दा पनि ऊ जुन धर्म भए पनि, जहाँ भए पनि सत्यको कुरा र भगवानलाई एकचोटि पुकारेकै हुन्छ। यहाँ असत्यलाई पुकार्ने काम धेरै भयो। यो असत्यको पछाडि नलाग्न म सम्पूर्ण जो आज दुश्मन भएर लाग्नु भएको छ उहाँहरूलाई म कृपया दुश्मन नबन्न अनुरोध गर्दछु। हाम्रो बोलीले, हाम्रो विचारले, हाम्रो व्यवहारले हामीलाई नै कहाँ पुर्याउँछ भन्ने कुरा हामीले भुलिसक्यौँ। अर्काको रगत खाँदा आफ्नो रगत के हुन्छ भन्ने कुरा हामीले बिर्सिसक्यौँ। यो कदापि बिर्सिनु हुँदैन। त्यस कारणले सत्य तथ्य बाहिर ल्याउनलाई ढिलो गर्नुपर्ने जरुरी छैन। रवि लामिछाने निर्दोष छन् भन्ने कुरा म यहीँबाट पनि भन्न सक्छु। तपाईँले मलाई जहाँ बोलाउनुहुन्छ म त्यहीँ पुष्टि गर्न सक्छु। एउटा मानवताको नाताले म देश विदेश धेरै ठाउँमा घुमेँ, धेरै ठाउँमा हेरेँ, धेरैसँग घुलमिल भएँ। म एक दुईवटा इन्भेस्टिगेसनमा पनि गएको छु र हेरेको पनि छु। र मैले सानै उमेरमा पनि यहाँ चितवनमा भएको एउटा ठुलो दुर्घटनामा यहाँ विदेशी कुकुरहरू ल्याएर सर्वेक्षण गरेको कुराहरू मैले विदितै त्यति बेला देखेको छु र पत्ता पनि लागेको छ। यस्ता कुराहरू हामीले सबै लुकाइयो। किन लुकाइयो? यो इन्भेस्टिगेसन खरो रूपमा हुनुपर्ने थियो। अझैसम्म पनि त्यो इन्भेस्टिगेसनको लागि होटेलका र त्योसँग सम्बन्धित मान्छेहरू विभिन्न कुराहरू त्रुटि भएका छन्। ती त्रुटि भएका कुराहरूलाई अगाडि ल्याउन किन सकिरहेको छैन? यी कुराहरूलाई खण्डन गर्नुपर्ने जरुरी देखिएको छ। आज रवि लामिछानेले यस्ता इन्भेस्टिगेसन कति गरेका छन्, उनले सर्च गरेका छन्, उनी आफू बचेर अरूलाई बचाएका छन्। उनलाई पैसाको लोभ छैन, धनको लोभ छैन। उनलाई किन्ने मान्छेहरू धेरै छन्, तर उनी बिकाउ छैनन्। आज यही धनले गर्दा यत्रो ठुलो काण्ड मचिएको छ। धनको पछाडि नलाग्न म सबलाई आग्रह गर्दछु, बिन्ती गर्दछु। दुश्मन पनि सत्यवान दुश्मन बन्नुहोस्, असत्यवान दुश्मन नबन्नुहोस्। दुश्मन हुन्छन्, अगाडि देखिएको छ आज, तर यो दुश्मनीलाई त्यही भूकम्पले मिलाएको थियो। आज पानी माग्दा नपाउने अवस्था फेरि बनेको छ। त्यही शालिग्राम पुडासिनीले पानी माग्दा पनि त्यहाँ दिएका छैनन्। तपाईँ हेर्नुहोस् रोको आवाज, यहाँ कसले यो कुरा गरेको छ? त्यत्रो 30-30 मिनटसम्म बोल्दाखेरि मुख सुकेर मान्छेको के हुन्छ? मुखमा पसिनाले भिजेको छ पुरै, आँखाबाट आँसु आएका छन्, मुख तप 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 चुहिरहेको छ। हेर्नुहोस् त्यो भिडियोलाई। यत्रो ठुलो इन्भेस्टिगेसन छ यो दुनियाँमा, यो संसारमा, यो त्यत्तिकै लुक्न सक्छ र सक्दैन। यसलाई कसरी लुकाएर लुक्दै लुक्दै यथार्थ कुराहरू खोजी खोजी अगाडि ल्याउन म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दछु। यो घटना अब जोसुकैलाई पनि हुन सक्छ। रवि लामिछाने जस्ता धेरै मान्छेलाई फसाउन धेरै हत्कण्डा अपनाउन सकिन्छ सजिला सजिला। यो कदापि उचित छैन, यो कदापि उचित छैन। हरेक कुरालाई हामीले जराबाटै हेर्नुपर्ने हुन्छ। यहाँ जराबाट कुनै कुरा आएको छैन। यिनले शालिग्रामको भिडियोमा पहिला सुरुमा यिनले सर भनेर सम्बोधन गरेका छन्। त्यहाँ कसलाई सर भने? सेल्फी भिडियो खिच्दा कुन कुन अवस्थामा कसरी कसरी खिचिन्छ भन्ने कुरा प्रत्येक नेपालीहरूले आफूले सेल्फी खिचेको फोटो अथवा आफूले सेल्फी खिच्दाखेरिको अवस्थालाई एकचोटि मनन गरेर हृदयदेखि हेरौँ। चाहे तपाईँ काङ्ग्रेस पार्टीको हुनुहोस्, चाहे तपाईँ एमालेको हुनुहोस्, चाहे तपाईँ राप्रपाको हुनुहोस्, चाहे तपाईँ राजावादी हुनुहोस्, चाहे जुनसुकैवादी हुनुहोस्, तपाईँले आफूले हेर्नुहोस् एकचोटि आफ्नो सेल्फी खिचेर कुन अवस्थामा मैले कसरी सेल्फी खिच्न सक्छु र कसरी मेरो क्यामेराले रोल गर्छ, कसरी त्यसले टेक गर्छ र त्यसलाई मैले कसरी चलाउन सक्छु भन्ने कुरा त्यसको ठुलो चुरो कुरो त्यहाँ छ।
त्यसलाई पनि लुकाइएको छ। आफैले खिचेका छन् सेल्फी, त्यो कदापि छैन। यस्ता कुराहरू जटिल जटिल कुराहरूले त्यहाँ जकडिएको छ। यो इन्भेस्टिगेसन पुगेको छैन। हामी सम्पूर्ण राष्ट्रका नागरिकहरूले यो कुरा सोच्नु पर्यो कि यो इन्भेस्टिगेसनलाई अब कसरी अगाडि बढाउने, देश विदेशबाट बोलाउनु पर्छ कि ठुला ठुला विज्ञहरू बोलाउनु पर्छ कि अब ठुला ठुला कुकुरहरू ल्याउनु पर्छ कि के गर्नुपर्छ कि यो इन्भेस्टिगेसन पुरा गर्नको लागि भन्ने कुरा सोच्नुपर्ने अवस्था आएको छ। यहाँ त कसैले बोलेकै छैन। इन्भेस्टिगेसनले यो कुरा पुग्दैन भन्ने कुरा कसैले पनि भन्न सकेको छैन, पुगेकै छैन। लासै जलाइसकियो, पोस्टमार्टमको रिपोर्ट पनि अन्धधुन्द छ। यहाँहरूलाई आफ्ना मन्तव्यको अन्तिम अन्तिम चरणमा आइपुगेको छु। म यहाँहरूलाई यति भन्न चाहन्छु, यो इन्भेस्टिगेसनलाई राम्रोसँग अझै पनि हेरियोस्, सत्य बाहिर ल्याइयोस् र जसले यो केसलाई पक्ष र विपक्ष भएर हेरिरहेको छन् उनीहरूले पनि धेरै कुरा विचार गरेर, सोच विचार गरेर मात्र बोलियोस् भन्ने कुरा म यहाँ राख्दछु। अनि त्यो भिडियोलाई बार बार टुक्रा टुक्रा निहालेर हेरेर यहाँहरूले त्यसलाई त्यो भित्रका के के कुराहरू तपाईँले पाउनुहुन्छ ती कुराहरू खोजी गर्नुहोस्। सत्य तथ्य त्यहीँ छ, त्यही भित्र सत्य तथ्य छ, त्यहाँभन्दा बाहिर अरू कुनै सत्य तथ्य छैन। त्यसलाई नै हेर्नुहोस्, त्यहाँभित्र षड्यन्त्रको गन्ध आइसकेको छ। षड्यन्त्र जसले गरेको छ त्यसैलाई पोल्नेछ। यति भन्दै म यहाँहरूलाई फेरि पनि यो आवाजलाई आवाजै बनाएर विश्वदेखि नै रवि लामिछानेको लागि र पुडासेनीको आत्मशान्तिको लागि ईश्वरसँग प्रार्थना गर्दै सत्यको जितको लागि आह्वान गर्दै साथ र सहयोगको अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।